हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा तपाईहरुलाई। आज पनि फेरि नयाँ भ्लग ल्याएर तपाईहरुको माझमा आइसकेको छु म। यदि मन परेमा लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला च्यानललाई अनि अन्तिमसम्म भिडियोलाई हेर्नुहोला। आज चाहिँ म बेलुका पख पुलतिर खोला छेउछाउतिर घुम्न गएँ, त्यही हावा खान। अनि त्यही रुममा बस्दा बस्दा बोर भइसकेको थिएँ अनि एक्लै गएर पुरा पुलमा एकछिन बसेँ। त्यसपछि फेरि पुलमा बसेपछि अनि उता मासतिर रोड छेउछेउ हिँड्दै हिँड्दै गएँ। त्यसपछि म चाहिँ अब टक्क भिडियोहरू बनाउँदै टक्क आफ्नै तालमा हिँड्दै थिएँ। अलि अनौठो पनि लागिरहेको थियो, अब पब्लिकमा भिडियोहरू अब खासै बनाएको थिएन, अब सुरु सुरु हो, अनि त्यही भएर अलि मलाई चाहिँ अनौठो लागिरहेको थियो। अनि त्यही वरिपरि खोला छेउछाउ हेरेको, हरियाली है, मकैहरू उम्रिरहेको रहेछ। मकै त फल्ने बेला भइसकेछ, कसको हो हैन। अनि त्यही यताउति जे होस् वातावरण राम्रो थियो। अब अलिकति खोला चाहिँ अलिक गन्ध आइरहेको थियो। अनि मकैहरू हरियाली देख्दा चाहिँ जे होस् गाउँको याद आयो है, सहर भए पनि। अनि आफ्नै तालमा हिँडिरहेको थिएँ म चाहिँ। अनि त्यही हो। अनि टक्क है यताउति घाम पनि डुबिसकेको थियो अनि शीतल भइरहेको थियो। अब दिउँसो आऊँ भने दिउँसो त घामले डढेर थैट, अब रुमभित्र बस्दा त कस्तो गर्मी हुन्छ, फ्यान नचलाइकन त बस्नै सक्दैन। अनि त्यही भएर म चाहिँ बेलुकातिर जान्छु भनेर बसिरहेको थिएँ। अनि घाम डुबेपछि म चाहिँ रुमबाट निस्केर आएँ। अनि यसो मकैहरू है पुरा धेरै रहेछ। अब कसैको हो कि अब सरकारको हो, अब कसैले बनाएको चाहिँ हुनैपर्छ। अब जस मकैहरू अब फल्ने बेला भइसकेछ है। अनि बाटोहरू अलि सफाइ थियो बाटोहरू, अनि खोला चाहिँ अलि फोहोर थियो। म चाहिँ अनि टुई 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 हिँडेँ। अनि त्यही अनि हिँड्दै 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 गएपछि त्यही एक ठाउँमा बस्न खोज्दै थिएँ म। अनि बसेर टक्क शीतल हावा खाऊँ भनेको। अनि म चाहिँ त्यही बल्ल रुखको फेद एउटा है टक्क पाएँ। अनि ठेला गाडा रहेछ, अनि त्यहाँ चटपटे सटपटे बेचिरहेको रहेछ। अनि म चाहिँ रुमबाट खाजासाजा टन्न खाएर आइसकेको थिएँ। अनि खाना पनि मन लागेन। अनि त्यो पनि अनि मेरो खासै एक्लै खाने बानी चाहिँ छैन। अब बाहिरतिर हेर्दा मलाई कि त साथीहरू हुनु पऱ्यो, अब कि त भोक नै लाग्नु पऱ्यो है, अनि त्यसपछि मात्र खान्छु है। अनि बसेँ बसेँ त्यस्तै बसिसकेपछि चाहिँ म चाहिँ अब होइन लाग्नुपर्छ भनेर हिँडेको, ठक्क टाउकोमा ठोक्यो, कस्तो दुख्यो। अनि निधार मसार्दै म चाहिँ हिँडेँ, अगाडि बढेँ। त्यसपछि हिँडेँ हिँडेँ खोलाहरू अनि गाडीहरू पुरै बाइक गाडीहरू पुरै हिँडिरहेको थियो, प्लेनहरू उडिरहेको थियो। अनि अफिस टाइम भएर होला गाडीहरू बाइकहरू एकदम घुइँचो लागिरहेको थियो है, पुरै लाइन बाई लाइन आइरहेको थियो है। अनि जस राम्रो देखिरहेको थियो भ्यूहरू, शीतल थियो है। अनि मान्छेहरू पनि धेरै निस्केको थियो बाटोतिर है। अनि मलाई चाहिँ जस रमाइलो लाग्यो। अनि जस दिउँसो बेलुका साँझतिर निस्किँदा चाहिँ शीतल हुने रहेछ, नभए गर्मी महिनामा त दिउँसो त सकिँदैन म चाहिँ है। झन् कालो मान्छे, कालो भयो भने चिन्दै चिनिँदैन है। अनि त्यही हो। अनि म चाहिँ अब रुमतिर लाग्नुपर्छ भनेर अगाडि हिँडिरहेको। अनि त्यहाँ बाटोमा गाजहरू पनि रहेछ है, तर गाजो चाहिँ राम्रो छैन रहेछ, अब भाले पऱ्यो क्यारे है। अब गाउँतिर त यस्तो त घाँस झारपातमै गन्छ, अब यता चाहिँ खान्छ खाँदैन थाहा भएन है, अलि राम्रो छैन रहेछ। अनि म चाहिँ हिँडेँ अगाडि अगाडि हिँडेँ। अनि अगाडि हिँड्दै गरेको बाटोहरू बनाउँदै रहेछ भर्खर, प्लास्टर गरेर है, ठाउँ ठाउँमा बालुवा झारेर है।
अनि जे होस् राम्रो बनाउँदै रहेछ है। अनि अब कहिले बनिसकेपछि चाहिँ जे होस् घुम्नलाई अझ झन् राम्रो हुने रहेछ है। अनि हिँडेँ म चाहिँ अगाडि हिँडेँ, त्यसपछि अब होइन अलिक छिटो जानुपर्छ भनेर हिँडेको। त्यही एउटा अब पुल माथि देखेँ है। अनि त्यसपछि पुल क्रस गरेर गइँदो रहेछ। अनि त्यसपछि म चाहिँ पुल क्रस गरेर टक्क लाएर है रुम फर्कँदै थिएँ है। अनि जे होस् पुल राम्रै रहेछ, मान्छे हिँड्न बनाइएको पुल रहेछ। अब काठमाडौँतिरको पुल है, अब त्यही हो। अनि हिँडेँ म चाहिँ फर्केँ, अब चाहिँ फर्किँदै गरेँ है। बाटोमा भिडियो बनाउँदै अनि गाडीहरू पुरै आइरहेको थियो है। अनि मान्छेहरू पनि थियो। अनि कस्तो अनौठो लाग्दो रहेछ हौ पहिलोचोटि अब सुरु सुरुमा है, अब स्टार्ट गर्दा अब। अनि म चाहिँ रोकी रोकी है पुरै बनाउँदै थिएँ भिडियो। अनि त्यही बल्ल अनि रुम आइपुग्न लागेको थिएँ है। अनि पुरा त्यही नरेपाटको पुलिस चौकी भेटेँ। अनि प्लेन त कुइँ आयो है। प्लेन चाहिँ कस्तो नजिकबाटै देखिन्छ कि यहाँबाट चाहिँ। अनि कस्तो कराउँछ आवाज गुनुनुनु, केही सुनिँदैन बोलेको पनि, सँगै भएको साथीहरू पनि अब नजिक भयो भने है। अनि त्यही हो, प्लेन पनि हेरियो, बाटो खोला नाला है, गाडी सबै हेरियो। अनि त्यसपछि फर्केँ म चाहिँ, फर्केँ फर्केँ फर्केँ। अनि अब रुममा गएर हात खुट्टा धोएर टक्क बस्छु भनेर फर्केँ। अनि त्यही हो, आजलाई यति नै हो। आशा छ तपाईँहरू हेरेर मनोरञ्जन लिनुभयो। अब हाम्रो अर्को भ्लगमा भेट हुनेछ। हस् त, आजलाई यति नै।